कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलाबल्लभ अधिकारी। मन्त्री अधिकारी कार्तिक 13 गते सुटुक्क जापान उड्छन्, तर जापानमा उनलाई प्रवेश गर्न दिइदैन। बरु जापानको विमानस्थलबाटै गएको 48 घण्टाभित्रै उनलाई नेपाल फर्काइन्छ। त्यो दिन मन्त्री अधिकारीले विमानस्थलबाटै नेपाल फर्किनु मात्र परेन, उनले आफ्नो मन्त्री पद समेत गुमाउनु पर्यो। र यति मात्र होइन, मानव तस्करीको गम्भीर आरोपमा प्रहरीले उनलाई पक्राउ समेत गर्यो। कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलाबल्लभ अधिकारीको जापान यात्राबारे उनी र उनलाई लैजाने केही व्यक्तिहरूलाई बाहेक अरू कसैलाई थाहा थिएन। जापान जानका लागि भनेर मन्त्री अधिकारी कार्तिक 12 गते नै विराटनगरबाट काठमाडौँ उड्छन्। आफ्नो यात्राबारे कार्तिक 12 गतेको दिउँसो मात्रै मुख्यमन्त्री हिक्मत कार्कीलाई टेलिफोन मार्फत जानकारी दिन्छन्। तर मुख्यमन्त्री कार्कीले उनको विदेश यात्राका लागि प्रक्रिया नपुगेकाले प्रक्रिया पुर्याएर मात्र जान निर्देशन दिन्छन्। तर मन्त्री अधिकारीले मुख्यमन्त्रीको निर्देशनको अवज्ञा गर्दै प्रक्रिया पुरा नगरी जापान उड्छन्। उनी आर्ट काउन्सिल टोकियोले आयोजना गरेको कल्चर एट होममा सहभागी हुन भन्दै कार्तिक 13 गते काठमाडौँबाट उडेका थिए। उक्त यात्रामा मन्त्री लीलाबल्लभ अधिकारी एक्लै थिएनन्, उनीसँग अरू 3 जना नेपालीहरू पनि थिए। जब उनीहरू जापानको विमानस्थलमा पुग्छन् तब ती चारैजना अध्यागमनमा समातिन्छन्। जापान पुलिसद्वारा लामो केरकारपछि उनीहरूलाई नेपाल फर्काइन्छ। कार्तिक 17 गते काठमाडौँ अवतरण गरेका यी चारजना मध्ये 3जनालाई प्रहरीले तत्काल विमानस्थलबाट पक्राउ गर्छ भने अधिकारी मन्त्रीको परिचय पत्र देखाउँदै बाहिरिन्छ। नेपालबाट सुटुक्क जापान गएका मन्त्री अधिकारी जापानको अध्यागमनमा समातिएपछि भने एकदमै आत्तिएका थिए। उनले यसबाट बच्न सकिन्छ कि भनेर विमानस्थलबाट डीआइजी चन्द्रकुबेर खापुङ र राजन अधिकारीलाई म्यासेज पठाएर सहयोगका लागि आग्रह गरेका थिए। तर उनले सोचे जस्तो भएन र नेपाल आएपछि उनले कार्तिक 21 गते मन्त्री पदबाट राजीनामा दिए। राजीनामा दिएपछि त सबै सामसुम होला भन्ने सोचेका अधिकारी 25 गते मानव तस्करीको आरोपमा प्रहरीको पक्राउमा पर्छन्। मन्त्री अधिकारी प्रक्रिया नपुर्याई जापान उडेका थिए। जुनसुकै तहका सरकारका पदाधिकारी हुन् वा कर्मचारी विदेश भ्रमण गर्न मात्रै होइन, विदेशीहरूसँग भेटघाटका लागि पनि प्रक्रिया पुरा गर्नुपर्छ। जुन प्रदेश तथा स्थानीय तहको परराष्ट्र तथा कूटनीतिक मामिला सम्बन्धी निर्देशिका 2075 मा स्पष्ट तोकिएको छ। यो निर्देशिकाको दफा 6 को खण्ड 2 मा भनिएको छ, प्रदेशका कर्मचारी वा पदाधिकारीहरूको हकमा विदेश भ्रमण गर्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको सहमति लिनुपर्नेछ। अनि खण्ड 3 मा भनिएको छ, खण्ड 2 बमोजिम सहमतिका लागि परराष्ट्र मन्त्रालयमा लेखी पठाउँदा प्रदेश मन्त्री परिषदको निर्णयसहित पठाउनु पर्नेछ। यो प्रक्रिया पुरा गरेको भए उनले कूटनीतिक राहदानी पाउँथे, तर उनले यो प्रक्रिया पुरा गरेनन् र हरियो पासपोर्टमै जापान उडे। मन्त्री अधिकारीमाथि सरकारी कागज किर्ते र मानव तस्करीको आरोप समेत छ। मानव बेचबिखन तथा ओसार पोसार ऐन 2064 को दफा 4 अनुसार किन्ने बेच्ने उद्देश्यले आर्थिक लाभ लिएर अनाधिकृत व्यक्तिहरूलाई जापान लैजान खोजेको आरोप उनीमाथि छ। नेपालमा मानव बेचबिखन तथा ओसार पोसारलाई जघन्य अपराध मानिन्छ र यो कसुर ठहर भएमा अधिकारीले कम्तीमा 10 वर्ष जेल बस्नुपर्ने हुन्छ। त्यसमाथि उनी सार्वजनिक पद धारण गरेको व्यक्ति भएकाले 25% सजाय थप हुन सक्छ। खोटाङका दावा शेर्पा र जनक राई अनि रसुवाका कञ्चन देवकोटा मन्त्री अधिकारीसँग जापान गएका थिए। जापानमा अध्यागमनको हिरासतमा पनि उनीहरूसँगै थिए र उनीहरू चारैजनालाई सँगै नेपाल फर्काइएको थियो। जनक राई र कञ्चन देवकोटासँग कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहायक स्तरका कर्मचारीको परिचय पत्र छ, जसमा मन्त्री अधिकारीकै हस्ताक्षर छ। तर राई र देवकोटा मन्त्री र मन्त्रालयसँग सम्बन्धित व्यक्ति होइनन्। अब उनीहरूसँग रहेको परिचय पत्र सक्कली हो या नक्कली भनेर प्रहरीले अनुसन्धान गरिरहेको छ। मन्त्री अधिकारीसँग जापान गएका व्यक्तिहरूबाट प्रहरीले लिएको बयान अनुसार उनीहरूले जापान जानका लागि भनेर झनै 13 लाखसम्म बुझाएका थिए। पैसा तिरेकाले उनीहरूले मन्त्रालयको परिचय पत्र साथै जापानको भिजा समेत पाएको बयानमा उनीहरूले भनेका छन्। पैसा महेश पाण्डेलाई बुझाएको हो र महेशले पनि पैसा लिएको स्वीकार गरिसकेका छन्। महेश नै पैसा उठाउने र मोरङका गोपाल गौतमलाई बुझाउने अनि गोपालले मन्त्रीसँग सेटिङ मिलाउने प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ।